सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
लघुकथा शहीद बस्ती, उमानाथ दाहाल। राम राम, ए मीरा सुन न। एक पटक उठेर आँखा मिच्दै परशुराम श्रीमतीसँग बरबराउन थाले। कस्तो सपना देखेँ सुन न, मलाई सपनामा चारजनाले घेरेर आफ्नो दुखेसो सुन्न बाध्य बनाए। को हुन्, के दुखेसो गरे? भन्दै थिए, हामी 70 वर्षतिर यस्तै बसिरहेका छौँ। भन्दै थिए, हामी 70 वर्षदेखि यतै बसिरहेका छौँ। सुरुको तितो पछिको मिठो भने झैँ पछिल्ला दिनमा मिठै जिन्दगी बिताउँदै थियौँ। सन्तानले राम्रै माया गर्दै थिए। टाढा भएकाले सम्झने गर्थे। गाउँ शान्त, सभ्य र भद्र थियो। राम्रो आदर पाउँथ्यौँ। समय समयमा गलामा फुलमाला पर्दै गर्थे। अनि को रहेछन् त ती अरू के के भने? सुन न, अहिले उनीहरूको गाउँ पुरै दूषित भयो रे, भिड बढ्यो अरे। म गाडीमा ठोकिएको, म झगडामा परेको, म प्रहरीको आक्रमणमा परेको, मलाई गुन्डाले प्रहार गरेको, मलाई नेताले उक्साएर प्रहार गरेको, म बैङ्क लुट्दा परेको, म झुन्डिएको भन्दै लावा लस्कर लागेर हाम्रा गाउँमा धमाधम घर बनाएर बस्न थालेपछि हामी पुरानाहरूको अस्तित्व नै खतरामा पर्यो। उनीहरूको आवाज लरबरायो। हन, को हुन् त उनीहरू? त्यत्रो कुरा हुँदा परिचय पाउनु भएन? पाएँ नि। मैले परिचय माग्दा उनीहरूले एक एक गरेर भने, म गङ्गालाल श्रेष्ठ, म धर्मभक्त माथेमा, म शुक्रराज शास्त्री, म दशरथ चन्द, शिव 8711 दुधे झापा। अबको पालो दमित आत्माहरू भन्ने शीर्षकको लघुकथा उमेश कार्कीले लेख्नुभएको हो। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। शहीद दिवस शहीद वाटिकामा शहीदको प्रतिमामा पुष्पार्पण गरिरहँदा मलाई यिनै कविताका दुई लाइन याद आयो। कोठा फर्किएँ, मरेर मारेर मात्रै मुलुक नबन्ने रहेछ, नत्र यति धेरै शहीद भए खै त मुलुक बनेको। अन्तर्मनमा यति कुरा आयो, बस यति यति। शारदाजीको फोन आयो, कथा तयार भयो? शहीद दिवसको उपलक्ष्यमा एउटा कथा लेख्नुहोस् है। अलि अगाडि उहाँले भन्नुभएको थियो, बिर्सेछु, आज अन्तिम दिन, पुनः सम्झाउनु भयो। म हिजो आफै जिउँदो शहीद हुँ, म आफै जिउँदो शहीद हुँ, मै कथा हुँ, मलाई सम्पादन गर्नुहोस्। अनायासै मेरो मुखबाट निस्कियो। उहाँले हाँस्दै फोन राख्नुभयो। म सोचमग्न भएँ। साँच्चै म पनि शहीद नै हुँ। म पनि कैयौँ पटक मरेको छु, मारेका छन्। डोरीमा झुन्ड्याउनु, गोली हान्नु मात्रै हो र हरेक तरहले मारेका छन्। म आफै पनि हरेक तरहले मरेको छु। त्यसो भए यो ढुकढुकी, यो श्वास प्रश्वास के हो त? यिनै त हुन् नि सबुत। छाती भएर आयो, छाती भारी भएर आयो। छामे कोही जोड जोडले चिच्याइरहेको आवाज भयो। त्यस्तो चिच्याहटमा म पनि एकान्तमा आफै चिच्याउने गर्थेँ। म शान्तिप्रिय मान्छे, सङ्गीत पनि मलाई कहिलेकाहीँ कोलाहल लाग्छ, तर आज आफैभित्र रोदन, चिच्याहट, गाली सुने आवाज बुलन्द हुँदै थियो। म हत्यारा, तँ हत्यारा होस्, अत्याचारी होस्, अधर्मी पापी होस्, तँ सधैँ अरूले गरेको अन्याय, अत्याचार, दमन, शोषण देखे भोगेको तर आफूले गरेको त सामान्य लाग्ने मानवीय स्वभाव बिर्सेछु। अथक प्रयासपछि सम्झनाका तरेलीमा धुमिल स्मृति आउन थाल्यो। म त खुङखार हत्यारा पो रहेछु। धेरैले शहादत प्राप्त गरेका रहेछन् मबाट। म अपराधी हुँ। अपराधी मात्र होइन, अनगिन्ती शहीदहरूको चिहान घारी पनि हुँ। मार्ने चिहान खनेर गाड्ने र तिनीहरूकै यादमा पल पल रुने पनि मै हुँ। मान्छे हुँ, रुन आउँछ नि मलाई आफ्ना प्रिय मान्छेहरूलाई सम्झेर। म दमनकारी आफ्नो अपराधले आफैलाई भतभती पोल्न थाल्यो। म प्रायश्चित गर्न चाहन्थेँ। मैले आह्वान गरेँ, प्रिय दमित आत्माहरू, इच्छा, आकाङ्क्षा, रहर, सपना, खुसी, हाँसो लामबद्ध थिए शहीद बाटिकामा भएका शहीदका प्रतिमाहरू जस्तै। शारदाजीको फोन आयो, कथा तयार भयो। खाँदबारी 7 शङ्खसभा।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
लघुकथा शहीद बस्ती, उमानाथ दाहाल। राम राम, ए मिरा सुन न। एक पटक उठेर आँखा मिच्दै परशुराम श्रीमतीसँग बरबराउन थाले। कस्तो सपना देखेँ सुन न, मलाई सपनामा चारजनाले घेरेर आफ्नो दुखेसो सुन्न बाध्य बनाए। को हुन्, के दुखेसो गरे? भन्दै थिए हामी 70 वर्षतिर यस्तै बसिरहेका छौँ। भन्दै थिए हामी 70 वर्षदेखि यतै बसिरहेका छौँ। सुरुको तितो पछिको मिठो भने झैँ पछिल्ला दिनमा मिठै जिन्दगी बिताउँदै थियौँ। सन्तानले राम्रै माया गर्दै थिए। टाढा भएकाले सम्झने गर्थे। गाउँ शान्त, सभ्य र भद्र थियो। राम्रो आदर पाउँथ्यौँ। समय समयमा गलामा फुलमाला पर्दै गर्थे। अनि को रहेछन् त ती अरू के के भने? सुन न, अहिले उनीहरूको गाउँ पुरै दूषित भयो रे, भिड बढ्यो अरे। म गाडीमा ठोकिएको, म झगडामा परेको, म प्रहरीको आक्रमणमा परेको, मलाई गुन्डाले प्रहार गरेको, मलाई नेताले उक्साएर प्रहार गरेको, म बैङ्क लुट्दा परेको, म झुन्डिएको भन्दै लावा लस्कर लागेर हाम्रा गाउँमा धमाधम घर बनाएर बस्न थालेपछि हामी पुरानाहरूको अस्तित्व नै खतरामा पर्यो। उनीहरूको आवाज लरबरायो। हन, को हुन् त उनीहरू? त्यत्रो कुरा हुँदा परिचय पाउनु भएन? पाएँ नि। मैले परिचय माग्दा उनीहरूले एक एक गरेर भने, म गङ्गालाल श्रेष्ठ, म धर्मभक्त माथेमा, म शुक्रराज शास्त्री, म दशरथ चन्द, शिव 8711 दुधे झापा। अबको पालो दमित आत्माहरू भन्ने शीर्षकको लघुकथा उमेश कार्कीले लेख्नुभएको हो। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। शहीद दिवस शहीद वाटिकामा शहीदको प्रतिमामा पुष्पार्पण गरिरहँदा मलाई यिनै कविताका दुई लाइन याद आयो। कोठा सहयोग छ, उसका बाउले ढाडस दिए। रफिकको क्रोधको सीमा नाग्यो। उसले अरू केही देखेन। कार र हिउँ पग्लिएर सडकको छेउमा बनेको गहिरो जलाशयको बीच घट्दै गरेको दूरी मात्र देखियो। धर्म र परिवारको सम्मानका खातिर रफिक र उसका बाउले दिएको आहुतिमा उद्वेलित जलाशय अन्तिम श्वासका तीनवटा बुलबुलसँग शान्त भयो। रफिकको मुहारमा भने नमिठो नीरवता छाएको थियो। एडमन्ड Moncton, Canada, 18 December 2022। Kusumakar, doctor Kusumakar Gautam Sharma गौतमको लघुकथापछि अब म शहीद शीर्षकको कुमुद प्रसाद शर्माको लघुकथा वाचन गर्न गइरहेको छु। यस्तो सारसौँदो मानिस पनि शहीद हुन्छ कहीँ? एकजनाको बारेमा कसैले यस्तो टिप्पणी गर्ने बित्तिकै शहीद पार्क कोलाहलमय बन्न पुग्यो। माघ 16 गते खुट्टा राख्ने ठाउँसम्म पनि थिएन त्यहाँ। तिनै लोकबाट ओहिरिएका थिए मनुष्यहरू। उपस्थित हुनेहरू मध्ये कसैको टाउकोमा भुवाङ परेको थियो त कसैको छातीमा, कसैको शिर गिडिएको थियो त कसैको पुरै शरीर छतविछत थियो। विभत्स थियो त्यहाँको माहौल। प्रभात फेरी सकिए लगतै हाजिरी उठ्यो। सबै शहीदहरूले आफ्नो नाम नमेसी सहित उपस्थिति जनाए। तीनजना प्रौढहरू पनि थिए त्यो भिडमा। उनीहरू मध्येका एकजनाले हाजिर कापी समाउने बित्तिकैको घटना थियो त्यो। उनीहरू चिच्याउँदै थिए, राज्यद्वारा हाम्रो पनि विभत्स हत्या भएको छ। देख्नमा हट्टाकट्टा भए पनि हामी शहीद हौँ। उनीहरूलाई हेर्दै शहीदहरू भन्दै थिए, हामी मरेर शहीद भयौँ। यी दक्षता, क्षमता र योग्यताहरू त जिउँदै शहीद भएछन्। वसुन्धरा, काठमाडौँ। अबको पालो कुञ्जदेवी उपाध्यायको लघुकथा शहीदको। बिहानैदेखि निकै ठुलो जमघट देखियो। दिन ढल्दै गएपछि थुप्रै सरकारी र गैर सरकारी संस्थाहरूको नेताहरूले भाषण दिए। मन्त्री महोदय पनि समयमै आएर माला चढाए। शोक प्रस्ताव पारित भयो। त्यही ठाउँमा उनको शालिग बनाउने भनेर आश्वासन दिएर मन्त्री बिदा भएपछि आयोजक युवाहरूको निकै ठुलो पार्टी चल्यो। रक्सी सँगसँगै सुन्दरी युवतीहरूको नाचगान पनि भयो। एकजना अधवैँसे पुरुष लडखराउँदै यताउता घुमिरहेको देखेर मैले सोधेँ, कार्यक्रम सफल भयो दाई? उनले उच्च स्वरमा बोले, एकदम सफल भयो भाइ। हिजोसम्म आतङ्कवादी भनी खोजी हिँड्ने मन्त्रीलाई देख्यौ तिमीले कसरी आएर फुलमाला चढाएर शहीद घोषणा गरियो? शहीद? कस्तो शहीद हौ? देशका हजारौँ नौजवान मारेर सक्यो, देशको सम्पत्ति लगेर अर्कै देशमा यस आरामको जिन्दगी बितायो, छोरो विदेशमा राखेर पढायो। हिजोसम्म मोस्ट वान्टेड सूचीमा रहेको त्यो आतङ्कवादी आज शहीद घोषित भयो। राजनीति हो भाइ, सबै सम्भव हुन्छ। सङ्गठनको माग थियो उसलाई शहीद घोषणा गर्नुपर्छ भन्ने। राम्रो गर या नराम्रो, दुर्घटनामा मरे जति सबै शहीद हुन्छन् आजभोलि। असम, भारत, 2022 12 28। अबको पालो किशन पौडेलजीको शहीद कथा। केही बलिया मच्छडहरू मेरो कान नजिकै भुनभुनाउँदै भन्न थाले, हामीलाई तिम्रो रगत चाहियो। हामी जस्तो गरिब सर्वहारा मान्छेको रगत किन चाहियो तिमीहरूलाई? अलि वरिष्ठहरूको रगत खाए हुँदैन? मैले डराउँदै भने। वरिष्ठ र बलियाहरूसम्म हाम्रो पहुँच पुग्दैन, त्यो रगत महँगो पर्छ। हामीहरूलाई तिमीहरू जस्तै गरिब सर्वहाराको रगत चाहिएको छ। हामीलाई रगत दान देऊ, मर्यौ भने शहीद घोषणा गरौँला, तिम्रो इतिहास लेखौँला। एउटा जुङ्गे मच्छरले धम्कीपूर्ण भाषाले आश्वासन दिँदै भन्यो। निर्दयी मच्छरहरूको अगाडि मेरो केही सिप चलेन। निरीह भएर मैले आफ्नो शरीर तिनीहरूका सामु समर्पण गरिदिएँ। मच्छरहरू कसैले मेरो हात समाते, कसैले मेरो खुट्टा समाते, कसैले मेरो काँधमा चढेर घाँटीमा चुस्न थाले। म छटपटिरहेको थिएँ। मेरो निस्तेज आँखाले तिनीहरूको उन्माद हेर्दै थियो। मच्छरहरू डम्म फुलेर खुसीले भुनभुनाउँदै नाचिरहेका थिए। हेटौँडा 4। अबको पालो शहीद शीर्षकको लघुकथा कविता दाहाल चाबहिलबाट। मेरो काठमाडौँ जाने लगभग तयारी भइसकेको थियो। साँझमा भात खान बस्दा मैले कुरा बालाई सुनाएँ। बा, आज रातिको बसमा म धने दाईसँग काठमाडौँ जान्छु है। त्यहाँ जाने आउने बस्ने सबै व्यवस्था उनैले मिलाउँछन् रे। किन जाने? बाको अगाडि अलि ठुलो आवाज थियो। मैले खुसी हुँदै भने, बा, मसँग एसएलसी दिएका रामे, हरि, विनय सबै डुल्न जाने भएछन्। धने दाइले भनेको त्यहाँ आन्दोलन हुँदैछ रे, हामीले चाहिँ हुलमा मिसिएर ढुङ्गा हाने पुग्छ रे। मैले अझै होसिँदै भने। थाहा छ बा, हुलमुलमा केही गरी मरिहालियो भने शहीद बनाउँछन् रे। धने दाइले भनेको शहीदको परिवारले 10 लाख रुपियाँ पाउँछ रे। मेरो कुरा सुनेर खुसी हुनुको साटो बाले मुखमा लगेको गाँस थालमै झारेर राता राता आँखाले मलाई हेर्दै भने, के भनिस्? शहीद अरे? तँलाई शहीद भनेको के हो थाहा छ? मैले तुरुन्तै भने, थाहा छ बा, मैले 4 शहीदको नाम किताबमा पढेको छु, धर्मभक्त शुक्रराज। म भन्दै थिएँ, बाले खाँदै गरेको थाल अँगेना पर हुत्याएर ढोका छेउको आग्लो पो उज्याए। धन्न म आमाको पछाडि लुकेर मात्र बाँचेँ। बा झनै आक्रामक भएर भन्न थाले, तँ नाथेको मुखबाट ती देशभक्त वीर शहीदको नाम पनि अपवित्र हुन्छ। आफ्नो जन्मभूमिलाई निरङ्कुश शासनबाट मुक्त गराउन छातीमा गोली थाप्ने ती निर्भीक शहीदको अपमान गर्ने कुलाङ्गार, तँलाई शहीद हुन काठमाडौँ किन जानु पर्यो? त्यस्तो हुनुभन्दा त बरु गुमनाम भएर यहीँ मर। त्यही बेला मलाई लिन भनेर आएका धनेदाई बाको रौरफाप देखेर बुर्कुसी मार्दै भागे। अबको पालो लघुकथा शहीद कमला भट्टराई। आम्दानीको काम केही गर्ने होइन, हजुर त कस्तो बेकामे मान्छे भनिया। आन्दोलन भनिया छ, जुलुस भनिया छ, भाषण भनिया छ, खालि नेताको पछि दगुरिया छ। यस्तो चालले छोराछोरी कसरी पढाउने? कि हामी जस्तै कालो अक्षर भैँसी बराबर बनाउने छोराछोरीलाई पनि? पार्वती घरधन्दा गर्दै श्रीमानलाई घचघच्याइरहेकी थिइन्। यहाँ बसेर यिनको गनगन सुन्नुभन्दा त जनआन्दोलनमा जानु नै बेस भन्ठानेर श्रीमान त्यहाँबाट उठेर हिँडे। श्रीमानको यस्तो क्रियाकलापबाट पार्वती वाक्क भएकी थिइन्। उनलाई छोराछोरीलाई राम्रो विद्यालयमा पढाउन पाए उनीहरूको भविष्य राम्रो हुने थियो भन्ने लागेको थियो। तर कसरी पढाउने उनीहरूलाई? श्रीमानको न जागिर छ न त कुनै पेसा व्यवसाय छ। आम्दानीको स्रोत भनेको खसी बाख्रा र भैँसी त हो, त्यो पनि म एक्लैले धान्नु परेको छ। श्रीमान हुनु र नहुनु एकै छ, कहिले वरको सिनको पर सार्ने होइन। दिउँसोतिर मासतिरबाट काललाई हतारिँदै आएर पार्वतीलाई लिएर गए। भर्खरै आन्दोलनकारीमाथि प्रहरीले चलाएको गोली लागेर पार्वतीका श्रीमान शहादत भएका रहेछन्। श्रीमान शहादत भएको थाहा पाएपछि पार्वती अलापविलाप गर्दै रोइरहेकी थिइन्। पार्वतीले टुहुरा छोराछोरीसँग जेनतेन दिन काटिरहेकी थिइन्। एक दिन कालदाईले पार्वतीलाई जनआन्दोलनमा शहादत प्राप्त गर्ने शहीदहरूको नाम लेखिएको एउटा डायरी दिँदै भने, सरकारले शहीदका छोराछोरीलाई निःशुल्क पढाइदिने र शहीद परिवारलाई 10 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको रहेछ। पार्वतीले छोराछोरीलाई डायरी देखाउँदै भनिन्, हेर, यो डायरीमा तिमीहरूको बाबाको पनि फोटो रहेछ। यसमा के लेखेको रहेछ पढेर सुनाऊ त मलाई। छोराछोरी दुवैले एकै स्वरमा भने, आमा, यस डायरीमा शहीदको सूचीमा हाम्रो बाबाको नाम पनि लेखिएको रहेछ। स्थान सूर्यविनायक नगरपालिका वार्ड नम्बर 3, बालकोट, भक्तपुर, 2079 साल माघ 16 गते बुधबार। अबको पालो शहीदको सपना, एसबी नेमाङ मौन यात्रीको लघुकथा। देशमा अग्रगामी छलाङ लगाउन आफ्नो जीवनको आहुति दिने वीर सपुतहरूले आजसम्म कुनै कमी देखाएका छैनन्। 104 वर्षे जानिया राणा शासनको अन्त्य गर्नदेखि 30 वर्षे निर्दलीय पञ्चायती व्यवस्था हटाई संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्थाको पुनर्बहाली गर्नसम्म 240 वर्षको शाही राजतन्त्रात्मक प्रणाली खारेज गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था ल्याउन पनि आम नागरिकले बलिदानी दिएको छ। सालिन्दा माघ 16 गते शहीदको जीर्ण शालिगहरूमा अबिर घसेर माल्यार्पण गरी नाटकीय औपचारिकता पुरा गर्दै शहीद दिवसको दिन शहीदको सपनाको उपहास गर्नेहरूको जमात भने दिनदिनै थपिँदै गएको छ। वीर शहीदहरूको बलिदानमाथि नै निर्मम प्रहार गरिँदैछ। 5 थर फिल्म 1। अबको पालो लघुकथा उपेक्षित सपना, एलपी पराजुली। 7 वर्षीय छोरो स्वर्णिमले स्कुल छुट्टीको दिन घरमा बस्न नमानेपछि उसलाई साथै लिएर अफिस जान बाध्य भइन् सपना। सानो बच्चा अफिसमा गएर के चुप लाग्थ्यो र, एकैछिनमा घर जान्छु भन्न थाल्यो।
नयाँ हाकिम आएकाले छुट्टी पाउने सम्भावना एकदमै कम थियो। छोराको जिद्दीले गर्दा सपना छुट्टी माग्न हाकिमको कोठामा पुगिन्। आजसम्मको जुन स्वतन्त्रता, हक र अधिकार पाएका छौँ त्यो सबै शहीदहरूको बलिदानीले गर्दा सम्भव भएको। यस्ता महान व्यक्तिहरूको सम्मानमा शहीद परिवारलाई उचित संरक्षण र सहयोग गर्नुपर्छ। पुग्यो सर, भरे 8 बजेको समाचार बुलेटिनमा यो अन्तर्वार्ता र एउटा शहीद परिवारको अवस्था चित्रित हुनेछ। त्यसपछि सरले चाहे जस्तो यो अन्तर्वार्ता भाइरल भइहाल्छ। अन्तर्वार्ता नसकिँदै कोठामा बसेकी सपनालाई आँखा तरेर हेऱ्यो हाकिमले। डराई डराई सपनाले छुट्टी मागिन्। बाबुले जिद्दी गर्यो सर, चाँडै घर जान पाए हुन्थ्यो। यो अफिसमा अब कसैको बहाना चल्दैन बुझ्यौ? कि आफ्नो काममा ध्यान देऊ कि जागिर छोड। राम्ररी बोल्न समेत नदिई अरूको अगाडि हाकिमले हप्काउँदा सपनाले मन थाप्न सकिनन्। पछ्यौरीले आँसु पुछ्दै निस्किन्। आफूप्रतिको उपेक्षाले प्रताडित सपनालाई अहिले।